जेनजीको अन्तर्वार्ता लिनुहोस् है।
होइन, जेनजीकै दिन्छु म।
अगाडिका दाँत झारिएला फेरि
होइन, ए म देशभक्त हो नि त, म देशभक्तले बोल्न पाउने अधिकार छ छैन?
जेनजीहरूको आन्दोलन धेरै चाहिँ घुसपेट नगर्नु।
होइन, म घुसपिट गरेँ होइन, जेनजीको माग सय माग
पुरा गर, जेनजीका माग पुरा गर, जेनजीमाथिको अत्याचार बन्द गर, जेनजीमाथिको अत्याचार बन्द गर।
यो कोट, सुन्नुहोस्, यो कोट उपहार दिँदैछु।
होइन, घुसपेट होइन, प्रहरीहरूले हामीलाई चाहिनेभन्दा यस्तो दमन गरेर यो कोट च्यात्ने, हामीलाई तान्ने, हामीलाई उ गर्ने गरेको छ। हामी शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण प्रदर्शनका लागि माइतीघर आएको थियौँ। आज हामीमाथि जुन दमन गरेको छ, म सुशीला कार्की, ओमप्रकाश अर्याललाई यहीँबाट ठालो चुनौती दिन चाहन्छु। नालायक सरकार राजीनामा दे, सुशीला तेरो पाराले, सुशीला तेरो पाराले, चोर सरकार होसियार, जेनजीका माग पुरा गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, चोर सरकार होसियार, सुशीला कार्की राजीनामा दे, ओमप्रकाश अर्याल राजीनामा दे, ओमप्रकाश अर्याल राजीनामा दे।
डाक्टर साहब,
जेनजी मार्न पाइँदैन,
डाक्टर साहब,
बन्द जेनजीलाई रिहा गर।
ए डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, तपाईँले आन्दोलन गर्ने माइतीघर मण्डलामा हो कि यहाँ हो?
अब हाम्रो आन्दोलन जारी छ। आज माइतीघरबाट सुरु भयो। देशका हरेक कुनामा, हरेक पालिकामा आन्दोलन सुरु गरिदिनु होला।
डाक्टर साहब, डाक्टर साहब, यो माइतीघर होइन नि त।
हाम्रो माग पुरा भएको छैन, हामीमाथि धोका भएको छ, हामीमाथि गद्दारी भएको छ। हामी जेनजी शहीदहरूको रगतमाथि होली खेलेर यिनीहरूले आफ्नो दुनो मात्र सोझाउने काम गरेका छन्। त्यही भएर यो सरकारको तत्काल विरोध हुनुपर्छ, यिनीहरू लखेटिनुपर्छ। शेख हसिनाको पारा सुशीला कार्कीको र केपी ओली, रमेश लेखकलाई थुतेर ल्याउनुपर्छ, भ्रष्टाचारलाई छानबिन गर्नुपर्छ, यिनीहरूलाई कारवाही गर्नुपर्छ।
डाक्टर साहब, यो माइतीघर मण्डला होइन नि त।
यो आन्दोलनको नेतृत्व तपाईँले लिने हो।
अब मैले लेख्छु, हामी सबै छौँ, जेनजीहरू एक छन् है। सम्पूर्ण सहकारी पीडित, लघुवित्त पीडित, विद्यार्थी, किसान, मजदुर, यातायात मजदुर होइन, डाक्टर, इन्जिनियर, पत्रकार, वकिल, इभन प्रहरीहरूको तलब केही पुगेको छैन। यो सबैको साझा आन्दोलन हो। यो देशमा हामीले केपी ओलीलाई हटाएर सुशीला कार्की ल्याउने यो विद्रोह गरेको थिएनौँ, हामीले रमेश लेखकलाई हटाएर ओमप्रकाश ल्याउने विद्रोह गरेको थिएनौँ। हामीलाई पात्र होइन, प्रवृत्ति परिवर्तन चाहेको थियो, नेपालमा सुशासन चाहेको थियो, हत्यारालाई कारवाही चाहेको थियो, संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश सभा राष्ट्रिय सभा खारेज चाहेको थियो, सम्पूर्ण जेनजीहरूलाई रिहा चाहेको थियो। यति यिनीहरूले गर्दैन भने यो चुनाव माग पुरा नभएसम्म हुँदैन। 21 गतेको चुनाव खारेज भएको यहीँबाट घोषणा गर्न चाहन्छु।
डाक्टर साहब, तपाईँको आन्दोलन कहिलेसम्म? तपाईँको आन्दोलन कहिलेसम्म? एकछिन, तपाईँको आन्दोलन कहिलेसम्म?
हजुर,
भोलि हुन्छ कि हुँदैन फेरि आन्दोलन?
सम्भावना छ आज त्यसो भए।
केपी ओलीलाई हामीलाई चाहिँ सानो कुरामा पनि हत्कडी ल्याउन सक्छस् साला चुतिया, यस्तो हत्यारा, यस्तो हत्यारा, यस्तो यत्रो 78 जनालाई ज्यान मार्ने हत्याराहरू साला केपी ओली, रमेश सिडोलाई किन पक्रिन सकेनस्?
तपाईँको बोल्ने शब्द भएन नि डाक्टर साहब।
हामीलाई चाहिँ हाम्रा भाइ बहिनीहरूलाई ल्याउँदा हातपात गर्न सक्छस्, हाम्रा बहिनीहरूलाई हातपात गर्न सक्छस् साला।
ए डाक्टर साहब, तपाईँको बोल्ने शैली भएन नि। डाक्टर साहब, तपाईँको शैली भएन नि।
साला यो गुन्डाहरू, गुन्डुमा बस्ने गुन्डाहरूलाई होइन, गुन्डाहरूलाई किन संरक्षण गरिरहस्, किन जोगाइरहस्, किन यिनीहरूसँग वार्ता बस्छ?
डाक्टर साहब, तपाईँको बोल्ने शैली भएन नि त।
हामी राम्रो बोलेर त कसैले सुन्दै सुन्दैन नि सरकार, होइन? मैले रामायण सुनाएर त कसैले सुन्दै सुन्दैन नि। चुतियालाई चुतिया भन्न पाइन्छ, नालायक प्रधानमन्त्री नालायक भन्न पाइन्छ, नालायक गृहमन्त्री नालायक भन्न पाइन्छ है, हत्यारालाई हत्यारा भन्न पाइन्छ, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न पाइन्छ।
डाक्टर साहब, तपाईँ माइतीघर मण्डलामा हुन्न नि त। तपाईँ माइतीघर मण्डला होइन नि त, यो त माइतीघर मण्डला होइन नि त। तपाईँ किन आएको यहाँ?
माइतीघर मण्डलामा आएको होइन, लखेटेर उता लगे, उताबाट फेरि यता आउन दिएनन्, फेरि यताबाट घुमेर हामी यता आयौँ, त्यहाँ पनि बोल्यौँ, फेरि यहाँ पनि आयौँ। हामी पहिलोचोटि माइतीघर मण्डला हामीले पुगेको थियौँ।
तपाईँको आन्दोलन कहिलेसम्म? तपाईँको आन्दोलन कहिलेसम्म सर?
हाम्रो यो सरकार नडलेसम्म, यो सरकार नडलेसम्म आन्दोलन जारी छ।
डाक्टर साहब,
एउटा नि पुरा भएन एक। दोस्रो कुरो, आज माइतीघर मण्डलामा किन आज हाम्रा मिरज ढुङ्गानाहरू र त्यस पछाडि हाम्रा महिला दिदीबहिनीहरूलाई पनि जुन एरेस्ट गरिएको छ, यो खेद प्रकट गर्न चाहन्छु एउटा कुरो। दोस्रो कुरो, आन्दोलनै गर्न पाइँदैन भन्ने हो भने जब जेनजीले बनाइदिएको सरकार
जेनजीहरूको अन्तर्वार्ता लिनु, ऊ चाहिँ कसरी राजाका झन्डा बोकेर तपाईँ उता जानु, तपाईँ उता जानु, फेरि यहाँ लतक पाइएला विचार गर्नु।
हेलो, सुन्नु न यार, इन्टरभ्यू दिउँ न।
सबै जेनजीको अन्तर्वार्ता लिनुहोस् है।
होइन, जेनजीकै दिन्छु म।
दाँत झाडिएला फेरि विचार।
होइन, ए म देशभक्त हो नि त, म देशभक्तले बोल्न पाउने अधिकार छ।
जेनजीहरूको आन्दोलन धेरै चाहिँ घुसपेट नगर्नु फेरि।
होइन, म घुसपिट गरेँ होइन, जेनजीको माग 100 माग।
हान्ने काम नगर, हान्ने काम नगर, हान्ने काम चाहिँ नगर, जोसुकै भए पनि होइन, हान्ने काम नगर।
सुशीला कार्कीले सरेन्डर गर्नुपर्छ। जति बेलासम्म धोकेबाजहरू त्यो बालुवाटारको प्रधानमन्त्रीको कुर्सीमा, सिंहदरबारको कुर्सीमा बस्छन् त्यति बेलासम्म यो सङ्घर्ष जारी रहन्छ। म यहाँबाट भन्न चाहन्छु, सुशीला कार्कीको उमेर पनि मेरो चाहिँ हजुरआमासम्मको उमेर हो। उहाँले यो सिङ्गो युवाहरूले, उहाँको छोराछोरीले, नातिले भनेको कुरा सुनेर आज बेलुका उहाँले राजीनामा गर्नुपर्छ। होइन भने देश थप द्वन्द्वमा जान सक्छ, मुलुक विषम परिस्थितिको सामना गर्नुपर्ने हुनसक्छ। त्यो रोकिनुपर्छ। त्यो रोक्नलाई सुशीला कार्कीले आज राजीनामा गर्नुपर्छ।
ए उहाँको राजीनामा 1 2 3 राजीनामा किन राजीनामा दिनुपर्ने अवस्था आयो?
सुशीला कार्की र ओमप्रकाश अर्यालहरूले जसरी 76 जना युवाको रगत पिएर सत्ता कु गरे, आज 100 दिनभन्दा बढी नागिसक्यो। 76 जना मान्छेलाई गोली प्रहार गरेर हत्या गर्नेहरूलाई खुलियाम उहाँहरूले बालुवाटारमा बोलाएर चियापान गर्ने, निर्वाचनको नाटक गर्ने, 16-17 वर्षका चाहिँ किशोरीहरूलाई बेहोस बनाएर डिम्ब बिक्री गर्नलाई उहाँको मानवीयतालाई उन्मुक्ति दिने, डिआइजीले आफ्नो काकालाई डिआइजी बनाउन चाहिँ पद थप गर्ने, रामेश्वर खनालले चाहिँ डोल्मालाई कर छुट दिने गैर कानुनी तवरले, त्यहाँ चाहिँ स्वकीय सचिवहरूले यो आसेपासेहरूलाई नियुक्ति गरेको कुरा सबै होस्। सुशीला कार्की धोकेबाज हुन्, धोकेबाजलाई प्रधानमन्त्रीको कुर्सीमा बस्ने कुनै अधिकार छैन। उहाँले सरेन्डर गर्नुपर्छ, नभए यो तपाईँले देखिसक्नुभयो मुलुक द्वन्द्वमा जान्छ।
तर यो जेनजीको आन्दोलनमा तपाईँहरूको घुसपेट भयो भन्ने छ नि त, राजावादीहरू राप्रपाहरूले अझ घुसपेट गरे, यो भान्न खोजे भन्ने आरोप छ नि तपाईँहरूलाई।
यो देश सबैको देश हो, हामी सबै नेपाली हो। आज हाम्रो पुस्ताको 76 जनाको रगत बोकेको छ, यसको लागि लड्नु सबैको धर्म हो। सबै देशवासीहरूलाई के वादी के वादी छोडिदिनुहोस्। 76 जना मानिस हाम्रो आँखा अगाडि मृत्युवरण भएको छ, त्यसको लागि हामी त्यो न्यायको लागि लड्न सक्छौँ कि सक्दैनौँ? हाम्रा दृष्टिकोणहरू के छन्? होइन, त्यो रगतको सम्मान हुनुपर्छ, त्यसैको लागि हामी आउनुपर्छ।